अहिले लोड सेडिङ चाहिँ कति छ, कति घन्टा छ?
5 घन्टा।
5 घन्टा,
एभरेज त 7 घन्टा हो।
तर अब सेड्युलमा 7 छ, व्यवहारमा 5।
5देखि 7, 5देखि 7।
बनायो भने अझ घट्थ्यो बाढीले।
घट्थ्यो, सही कुरा।
लगा लगे।
भोटेकोसीले अप्ठ्यारो बनायो। नमस्ते। त्यो हाल्नु पर्दैन।
आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। नेपाल विश्वकै जलस्रोतको सम्बन्धमा कुरा गर्ने हो भने नेपाल विश्वकै दोस्रो ठुलो धनी देश, तर जनता प्रतिदिन अहिले पनि 5देखि 7 घन्टा लोड सेडिङ बिहोर्न बाध्य छन्। हाम्रो क्षमताको कुरा गर्ने हो भने भनिन्छ 83,000 मेगावाट विद्युत उत्पादन गर्न सक्छ यो मुलुकले, तर पनि विद्युतमा जुन ढङ्गबाट विकास हुनुपर्ने हो त्यो विकास भने हुन सकिरहेको छैन। आखिर किन, समस्या कहाँनिर छ, समाधानको उपाय के? आज हामी यसै सम्बन्धमा छलफल गर्नेछौँ। स्टुडियोमा हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मुकेश राज काफ्ले र जलस्रोत सम्बन्धका जानकार रत्न संसार श्रेष्ठ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
मुकेशजी, तपाईँबाटै सुरु गरौँ। जुन ढङ्गबाट समग्रमा कुरा गर्दाखेरि जलविद्युतमा विकास हुनुपर्ने हो होइन, प्राधिकरणकै कुरा गर्ने हो भने 31 वर्षमा प्रवेश गरेको छ, तर त्यो ढङ्गबाट विकास हुन नसक्नुको मुख्य चुरो कारण के हो भनिदिनुहोस् त।
अब 31 वर्ष किन, हामीले जलविद्युतको इतिहास हेर्ने हो भने त 100 वर्षभन्दा बढी नै व्यतीत गरिसक्यौँ। फर्पिङ जलविद्युत आयोजनाबाट सुरु गरेको इतिहास हामीसँग गौरवमय इतिहास छ। अब त्यसका कारण अब हामीसँग प्रोपर प्लानिङ एप्रोच भएन, कारण त्यही नै हो। तर अब जे भयो भयो, अब त्यसैलाई लिएर अब ब्लेम गेममा गएर अग्रज पूर्वजहरूलाई गाली गर्नु अब यसको समाधान होइन। त्यसकारण अब उज्यालो भविष्यका निम्ति सबैले काम गर्नुपर्छ। यहाँले अघि नै भन्नुभयो 83,000 मेगावाट क्षमता, जसमध्ये 42,000लाई हामी टेक्नो इकोनोमिकल भाइबल भनेर भनिराखेका छौँ। यद्यपि यो क्षमताका बारेमा नयाँ रिसर्चहरू पनि हुँदैछ। त्यसैले आगामी दिनमा अब निजी क्षेत्रलाई पनि अगाडि ल्याएर सरकार आफैले विद्युत प्राधिकरणले जुन ढङ्गले काम गरेको छ, भविष्य चाहिँ मैले उज्यालो देखेको छु।
हुन्छ ल, जलस्रोत सम्बन्धका जानकार रत्न संसार श्रेष्ठ, हाम्रो क्षमता अनुसार काम हुन नसकेका हो जलविद्युत क्षेत्रमा भन्ने कुरो त लगभग प्रष्टै छ होइन, त्यसको मुख्य समस्याको चुरो खोज्दै जाँदा कहाँ पुगिन्छ?
समस्याको चुरो अब मुकेशजी यहाँसँगै हुनुहुन्छ। पोहोर भैँचालो आयो, अब यसपालि बाढीले के के नोक्सान गर्यो, तपाईँ भैँचालो अथवा बाढी प्रेडिक्ट गर्न सक्नुहुन्न, तपाईँलाई थाहा हुन्न, कुनै पनि विज्ञलाई थाहा हुन्न, विज्ञ नै जन्मेकै छैन। तर प्राधिकरणभित्र यस्तो एक्सपर्टाइज छ जसले आजको 25 वर्षपछि कति बिजुली चाहिन्छ भने उसले हिसाब गरेको छ। तर समस्या कहाँनिर हो भने त्यो आवश्यकता अनुरूप आयोजना निर्माणलाई अगाडि बढाउन सकिएन अथवा अगाडि बढाइएको पनि ढिला सुस्तीको फन्दामा पर्यो। अब लिस्ट उहाँले दिनु होला कतिवटा कहाँ कहाँ फसिरहेछ। त्यो सबैमा विभिन्न खालको प्राविधिक कठिनाइले गर्दाखेरि अब जब त्यो 14 मेगावाटको कुलेखानी थर्ड कहिले सकिनुपर्ने कम लम्बिरहेछ। त्यो सबै कुरामा तपाईँको त्यसमा दोष अब उहाँले अग्रज पूर्वजलाई गाली नगर्ने भने तैपनि अब म चाहिँ के लाउँदाखेरि सोच, नीति, योजनाहरू नै डिफेक्टिभ भयो। हुँदा हुँदा तपाईँको ठेक्का बन्दोबस्त
समस्या कहाँनिर हो? राजनीतिक नेतृत्वमा समस्या हो कि अथवा प्राधिकरणमै समस्या देखियो कि? किनकि अब हामीसँग 100 वर्षभन्दा लामो इतिहास छ विद्युत उत्पादन गरेको होइन, अनि अब सङ्गठनकै हिसाबमा कुरा गर्ने हो भने प्राधिकरणले सबै जिम्मेवारी लिएर काम गर्न थालेको 31 वर्ष पुरा भइसकेको अवस्था छ।
115
यो सानो इतिहास त होइन।
त्यो पनि होइन। प्राधिकरण त नयाँ नामाकरण मात्रै हो। प्राधिकरणभन्दा अगाडि नेपाल विद्युत कर्पोरेसन पनि थियो, त्यो कन्टिन्युटी नै हो, निरन्तरता हो। नामाकरण भन्दा यो पुनर्गठन गरेको त्योभन्दा अगाडिदेखि नै थियो, चन्द्रज्योतिको बेलादेखि नै थियो। त्यही त्यो इतिहास केलाएर हुँदैन। र अब तपाईँले मलाई राजनीतिबारे भन्न मन थिएन, तर अब मुकेश यहाँ भएको मौका मैले भन्नै के पर्छ भने प्राधिकरण ऐनमा एउटा स्वायत्त संस्था भनिएको छ।
दिनु पऱ्यो। यहाँ रत्न संसारजीले भन्नुभयो विभिन्न खालका हस्तक्षेप प्राधिकरणले सकेको काम पनि गर्न नसक्ने खालको राजनीतिक हस्तक्षेप होइन, अब तपाईँले कति भन्न मिल्छ ल भनिदिनुहोस् त।
राजनीतिक हस्तक्षेप कहिलेकाहीँ सकारात्मक पनि हुन्छ। राजनीतिक नेतृत्वले कुनै कुरालाई ओन गर्दैन भने त्यहाँ कार्यान्वयन पक्ष फितलो भएर जान्छ। त्यसकारणले राजनीतिक हस्तक्षेपलाई सधैँ नकारात्मक कोणबाट मात्रै हेर्नुपर्छ भन्ने पक्षमा म छैन। आखिर देश चलाउने त राजनीतिक नेतृत्वले हो र हामी फेरि कुन समाजमा छौँ, हाम्रो परिवेश के हो, त्यो पनि महत्त्वपूर्ण कुरा छ। हामी नेपालमा बसेर अमेरिकाको सोसाइटी कल्पना गर्न पनि सक्दैनौँ। तर फेरि मैले उहाँले भनिरहेको विषयलाई पुरै नकार्न सक्ने अवस्था पनि होइन। यो चाहिँ समाजको बनोटले त्यतिर गाइडेन्स गरेको छ।
त्यो तपाईँ प्राधिकरणमा आउनुभएको पनि 2 वर्ष जति भयो होइन, अब यो अवस्थामा चाहिँ के छ त, फुल फ्लेजमा काम गर्न पाइए अवस्था छ?
त्यो त मेरो त इतिहास सबैलाई थाहा छ नि, म त आएको दिनदेखि अब चाहिँ आउँदैखेरि मुद्दा लडेर आएँ होला र आएका दिनदेखि नै अब म प्रति त अब अनेक ढङ्गले ऊ भए, तर पनि मैले त्यसलाई सकेसम्म आफ्नो इमान र कर्तव्यलाई चाहिँ बरकरार राखेर काम गर्ने मैले कोसिस गरेँ।
होइन, आउनै मुद्दा लडेर आउनुभयो, त्यहाँबाट सम्झिनुहोस् न।
प्राधिकरणभित्रबाट त मलाई कुनै समस्या रहेन, त्यहाँ समग्र कर्मचारीहरूको ट्रेड युनियनहरूको पनि मलाई सहयोग र साथ रह्यो। फेरि राजनीतिक नेतृत्वबाट सधैँ असहयोग भन्ने परिभाषा र भाषा पनि मैले प्रयोग गर्न चाहेको होइन, तर अलिकति अस्थिरता पैदा गर्ने खालका गतिविधिहरू त विगतमा भएको मैले भन्नुभन्दा पनि अब सबैले जानेको बुझेकै विषय हो। त्यसले गर्दा काम गर्ने वातावरण चाहिँ एकदम
शिशिरजी, with due respect to Mukeshji, हस्तक्षेप भनेकै नकारात्मक शब्द हो।
कहिलेकाहीँ त पोजिटिभ पनि हुन्छ, काम गर्न सहज पनि हुन्छ, अपनत्वको महसुस गर्ने अथवा ओनरसिप लिइदियो भने।
हुनसक्छ कहिलेकाहीँ लाटा खुट्टा बाटामा पर्छ, तर मेरो परिधि नागेर मैले उहाँको काम हस्तक्षेप गर्न थालेँ, नेगेटिभ हो। कहिलेकाहीँ मैले ठिक गरेँ होला, तर ठिक गर्छु, सधैँ म ठिक गर्छु, मेरो अधिकार क्षेत्र म सीमित रहनु पर्यो, उहाँले आफ्नो अधिकार क्षेत्र उहाँलाई काम गर्न दिनु पर्यो र उहाँले काम गर्दा गल्ती त्रुटि गर्छ उहाँले कारवाही गर्नु पर्यो, तर उहाँलाई स्वतन्त्रपूर्वक स्वायत्तता के अरे एक्सर्साइज गर्ने गरी काम गर्न छोड्नु पर्यो। हस्तक्षेप सकारात्मक हुनसक्छ, सकारात्मक कुरा होइन, मुकेश यसो गरौँ राम्रो सल्लाह दिन सकिन्छ, तर हस्तक्षेप गरेर उहाँको सङ्गठनलाई डिस्टर्ब गरेर त्यो चाहिँ राम्रो सकारात्मक हुन सक्दैन।
अब एक त हेर्नुहोस् न, यहाँ म तपाईँ कहाँ आएँ रत्न संसारजी, एक त जति विद्युत उत्पादन भएको छ होइन, त्यो पनि विभिन्न अब चुहावटको कारणले विभिन्न कारणले ग्राहक कहाँ अथवा जनता कहाँ पुग्न नसक्ने अवस्था होइन, अर्को त विद्युतै उत्पादन हुन नसक्ने क्षमता अनुसारको दुईवटा दोहोरो मारमा परिराखेका छन् नि यतिखेर।
होइन, त्योहरूको कुरा गरौँ न। उहाँको अहिले टोटल इन्स्टल क्यापेसिटी 800-900 मेगावाट कति छ?
त्यही हो।
तपाईँको जेनेरेटर आवाज सुनेर मैले मेरो एकजना साथीले अनुमान गर्नुभएको छ 700-750 मेगावाटको डिजेल जेनेरेटर नेपालमा छ। हेर्नुहोस्, उहाँको सिस्टम जति छ त्यसको तुलनात्मक उति नै साइजको छ। त्यो भनेको उहाँको मार्केट हो। उहाँलाई बिना हस्तक्षेप स्वतन्त्र स्वायत्त काम गर्न दिने हो भने योलाई त सबैलाई पहुँचाउन सकिन्थ्यो। तपाईँको संस्थालाई कति यसले भार पर्छ, युनिटको 40-50 रुपियाँ पर्छ, उहाँको बिजुली तपाईँ 8-10 रुपियाँ पर्छ। यो त टोटल समग्र इकोनोमी अर्थतन्त्रलाई नै एउटा घातक काम भइरहेछ। उहाँलाई राम्रै काम गर्न दिने हो भने उहाँलाई मात्र फाइदा होइन, यो राज्यलाई, राज्यको अर्थतन्त्रलाई, तपाईँ जस्ता म जस्ता नागरिकलाई, करदातालाई फाइदा हुने कुरा हो। त्यो कुरा सोच्न सक्ने क्षमता चाहिँ यो राज्यमा, यो राज्य संस्थामा आउने बस्ने मान्छेहरूमा, यी फेरि उहाँको पालो कुरा गरिरहेको छैन। म पनि सरकारी समिति सदस्य भएको थिएँ 10-12 वर्ष अगाडि। कुनै बेला हस्तक्षेप भएन, म बस मेरै अवधिमा कुनै बेला हस्तक्षेप भयो, के के भयो, अब कालीगढी के के भयो, म त्यो भनिरहन चाहन्न। तर त्यो एउटा रोग हो जुन चाहिँ उहाँ जस्तो मान्छेलाई छानेर राम्रो मान्छे ल्याउनु, ल्याइसकेपछि उहाँलाई स्वायत्तता एक्सर्साइज गर्न दिनु, हस्तक्षेप गरेर उहाँलाई खिचखिचाएर उहाँको कर्मचारीलाई हल्लाएर चलाएर नबस्नु।
कालीजी तपाईँ कहाँ आएँ? हुन त यतिखेर प्राधिकरण अलिक तात्या छ क्यारे होइन, अब यो महसुल नतिर्ने ग्राहकको लाइन काट्न सुरु गरेको छ है।
प्राधिकरण सधैँ तातेको समाचार यतिखेर भएको हो।
होइन, अब धेरै बक्यौता बाँकी रहे पनि उठाउन नसकेको, चुप लाएर बस्या सुतिराखेको अवस्था त देखा फेरि नेपाली जनताले होइन।
होइन, मै आएको कुरा गर्नुहुन्छ भने पोहोर पटक पनि हामी यसलाई विशेष अभियानको रूपमा सञ्चालन गरेका थियौँ। अघि मैले राजनीतिलाई यहाँ जोड्न चाहेँ, यो हाम्रो नियमित काम हो, हामीले गरि नै राखेका हौँ। तर राजनीतिक नेतृत्वले यसलाई ओन गरिदिँदाखेरि त्यसको कार्यान्वयन पक्ष सजिलो हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर पनि देखिन्छ। अहिले चाहिँ अब माननीय मन्त्रीज्यू, नवनियुक्त मन्त्रीज्यू आगमन भइसकेपछि उहाँको निर्देशनमा यसलाई अभियानको रूपमा हामीले सञ्चालन चाहिँ गरेका हौँ।
यो निर्देशन आवश्यक थियो र काफ्लेजी, जस्तै
थिएन, मैले भने नि त नियमित रूपमा हामीले गरि नै राखेका थियौँ, तर त्यो समाचार बनेन।
त्यही त
मन्त्रीज्यूको निर्देशन आएपछि समाचार बनेको हो, गरि नै राखेका छौँ।
तपाईँहरूको यो अधिकारभित्रै पर्ने कुरा थियो नि।
मैले यहाँलाई भनिसकेँ त, तपाईँले रेकर्ड हेर्दा थाहा हुन्छ नि, यो कुनै पहिलोपटक त भएको होइन नि।
सुशीलजी, उहाँले नम्र कुरा भन्छु, यो कामको जस चाहिँ मन्त्रीजीले लिन कोसिस गर्नुभयो, यो उहाँको निरन्तर नियमित काम हो, उहाँले गर्नु पर्थ्यो गरिरहनु भयो होला भन्छु म।
हो।
तर अब मन्त्रीजीले आएर जस लिनु खोज्नुभयो, हिरो बन्न खोज्नुभयो, मन्त्रीजीलाई यो कुरा अपाच्य होला, I can't help it.
ऊर्जा मन्त्रालय नै हिरो बन्ने ठाउँ रहेछ, योभन्दा अगाडिका मन्त्रीज्यूहरू पनि हिरो बन्नुभयो होइन, यो कस्तो ठाउँ रहेछ ल भनिदिनुहोस् त काफ्लेजी यो।
त्यसमा त मैले टिप्पणी नगरौँ। अब मन्त्रालय एउटा चाहिँ एउटा निश्चित काम गर्नका निम्ति एउटा क्षेत्राधिकार तोकिएको छ, तर ऊर्जा मन्त्रालय निश्चित रूपमा पनि एउटा काम गर्न सक्ने र क्षमता देखाउन सक्ने मन्त्रालय चाहिँ हो राजनीतिक रूपमा।
एउटा विडम्बनाको कुरा नि होइन, प्रत्येक दिन अथवा हरेक क्षण जल चाहिँ बगेर गइराख्ने, त्यसको प्रयोग गर्न नसक्ने, हाम्रो क्षमताको उपयोग गर्न नसक्ने होइन, नेपाली जनता अँध्यारोमा बस्नुपर्ने बाध्यता सधैँ, लोड सेडिङ बढ्दैछ। अब अहिले वर्षायाम हो, अहिले पनि 5 देखि 7 घन्टा लोड सेडिङ बेहोर्न बाध्य छन् है, हिउँदमा कति पुग्ने हो यसको थाहा छैन। यो स्थितिमा अब नेपाल कति वर्ष बस्छ भन्ने आङ्कलन छ त प्राधिकरणको?
हामी र अहिले हाम्रो ठुलो चुनौती नै त्यही हो, ऊर्जा सङ्कटलाई सम्बोधन गर्ने र मुख्यतः सुखायामको र आउने सुखायाममा मध्य क्षेत्र, यहाँलाई म अलिकति भन्नै पर्छ, ग्रिड कनेक्टेड एरियालाई लोड सेडिङको हिसाबले हामीले 3 भागमा बाँडेका छौँ। एउटा पश्चिम क्षेत्र भन्छौँ, जहाँ लमाईदेखि पश्चिम, जहाँ टनकपुरको सप्लाईबाट हामीले त्यहाँको लोड व्यवस्थापन गरेका छौँ भने अर्को ढर्केदेखि पूर्व सेक्टर, जहाँ कटैया कुसाबाट आयात गरेर हामीले त्यहाँको लोडलाई व्यवस्थापन गरेका छौँ भने आन्तरिक स्रोतलाई अलिकति हामीले मध्य क्षेत्र, जहाँ ढल्केदेखि चाहिँ पश्चिम र लमाईदेखि पूर्व क्षेत्रलाई हामीले गरेका छौँ। अब हाम्रो यो आउने सुखायाम 4 महिना हामीसँग समय छ। हामीले यो ऊर्जा सङ्कट निवारण अवधारणा पनि नेपाल सरकारबाट स्वीकृत गराएर लागू गर्ने प्रयत्नमा छौँ। हाम्रो योजना चाहिँ के हो भने आउने हिउँदमा मध्य क्षेत्रमा 6 देखि 7 घन्टासम्म लोड सेडिङलाई कायम राख्ने, त्यसका निम्ति के गर्ने भन्ने कुरा हामीले गफ मात्रै गरेका छैनौँ। हामीसँग एउटा कार्ययोजना छ, तर दुःखका साथ के भन्नुपर्छ भने त्यो कार्ययोजना अनुसार पनि आन्तरिक उत्पादनबाट हामीले यो ऊर्जा सङ्कटलाई अहिले नै सम्बोधन गर्ने अवस्था चाहिँ छैन। अहिले पनि हामीले भारतबाटै आयात गरेर अहिलेको तत्कालको ऊर्जा सङ्कटलाई सम्बोधन गर्ने हाम्रो योजना हो। हामीले अहिले 300 मेगावाटको हाराहारीमा अहिले पनि आयात गरिरहेका छौँ। अब थप 300 डिसेम्बरबाट आयात गरेर यो आउने सुखायामको लोड सेडिङलाई, ऊर्जा सङ्कटलाई सम्बोधन गर्ने हाम्रो कार्ययोजना अनुसार हामीले काम गरिरहेका छौँ।
भनेपछि आउँदो हिउँदमा 5 देखि 7 घन्टामा सीमित गर्ने लोड सेडिङ भन्ने तयारी छ।
तयारी छ।
त्यो सकिन्छ रत्न संसारजी?
अब हेर्नुहोस्, गर्ने ठाउँमा उहाँ हुनुहुन्छ, चुनौती उहाँले आफैलाई सेट गर्नुभयो, उहाँले कोसिस गर्नुहोला, तर उहाँले सकारिसक्नुभयो। रातारात गरेर थप उत्पादन गरेर हामीले होइन, हामी आश्रित छौँ भारतमै।
त्यो सम्भव छैन त्यतिकै।
र तपाईँ मैले मुकेशजी कसैले बिर्सिनु नहुने कुरा, भारत भनेको हाम्रो लागि बिहार हो। बिहार आफै लोड सेडिङको महाचपेटामा छ। उसले आफ्नो जनतालाई अँध्यारो राखेर कति देला, कतिसम्म देला, त्यो इस्यु छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बेला बेलामा बिहारलाई नेपालबाट विद्युत ल्याएर उज्यालो गरिदिन्छु भन्नुहुन्छ फेरि उता होइन। अब हामी उता बिहारबाट ल्याएर यता लोड सेडिङ घटाउँछौँ भन्छौँ, यो के भयो भन्नुहोस् त?
होइन, यो चाहिँ कस्तो भने मसँग पनि पैसा छैन, तपाईँसँग पनि पैसा छैन, म तपाईँलाई पैसा दिन्छु भने तपाईँले मलाई पैसा दिन्छु भन्ने भुटीबाङ दुवैजना उही स्थिति हो।
कसैले कसैलाई दिन नसक्ने होइन।
आफै त महादेव कसले दियोस् बरको स्थिति हो। अब यस सन्दर्भमा अब मुकेशजीलाई दोष नदिने कुरा चाहिँ के हो भने आजभन्दा 25 वर्ष अगाडि सायद तपाईँ स्कुलमा पढ्नुहुन्थ्यो होला, म अलिकति ठुलो भइसकेको थिएँ। हामीले के सुनेर आएको थियौँ भन्दाखेरि बिजुली निकासी गरेर नेपाल धनी हुने भनिएको थियो। अब निकासी त स्वप्नै भयो, दुस्वप्न भयो,
यो सपनै हो त यो 83,000को कुरो के हो भने यो।
एकछिन त्यता एकछिनमा होला, स्वप्नै भयो। अब अहिले 25 वर्षपछि चाहिँ अवस्था के छ भने हामी इम्पोर्ट गर्दैछौँ र इम्पोर्ट बढाउँदैछौँ र इम्पोर्ट हामी यस्तोसँग बढाउँदैछौँ। हेर्नुहोस्, विगत केही महिना अगाडि नाकाबन्दी भयो, सबै थोकमा नाकाबन्दी गर्यो बिजुलीमा बाहेक। अब मेरो त्रास चाहिँ के छ भने उहाँहरूले बढी इम्पोर्ट गर्नुहुन्छ, त्यसै नरेन्द्र भाइ मोदी के अरे नरेन्द्र भाइ दामोदर दास मोदीले बिजुली बन्द गरिदिनुहुन्छ, अनि हामी कहाँ पुग्छौँ?
यो त राजनीतिक नेतृत्वले सल्टाउनु पर्ने कुरो हो होइन, प्राधिकरणले के गर्न सक्ला?
म धेरै पर जान चाहन्न। हेर्नुहोस्, हामी चाहिँ सबै कुरामा आत्मनिर्भर हुन सक्दैनौँ, सम्भव छैन। तर जलविद्युत जुन तपाईँ पानी बग्यो बग्यो भनिरहेको छ नि, जलविद्युत हामी आत्मनिर्भर हुन सक्छौँ, तर त्यतातिर पाइला चालिएन। अनि यही समय फेरि उहाँलाई पनि जोड्न चाहन्छु, यो उहाँको कार्यावधिमा त परेन होला, तर विगतका यिनीहरू सबैलाई राम्ररी काम गर्न दिएको भए उहाँहरूको जुन लोड के अरे लोड फोरकास्ट अनुसार आयोजना बनाउनु दिएको भए र फेरि आयोजनामा तपाईँको उही फेरि मैले कुलेखानीको नाम लिएँ, 1-1.5-2 वर्ष सकिनु पर्छ, कति वर्ष भइसक्यो, यो ठेक्का बन्दोबस्तमा डिफेक्टिभ छ, डिफेक्ट छ। तर यो सबै कुरा मिलाएर गरेको भए तपाईँको ठिक ठिकसम्म प्रोजेक्सन अनुसार तपाईँको उत्पादन हुन्थ्यो। लोड सेडिङ भने हामी गफै गर्न पाउँदैन थियो, तपाईँलाई टिभी प्रोग्राम बनाउनु कष्ट हुँदैन थियो, त्यता त गएन। हो, अब चाहिँ म कहाँ आउँछु भने जुन हस्तक्षेपको उहाँले सराहना गर्नुहुन्थ्यो नि, त्यो हस्तक्षेप चाहिँ यता भएको भए राम्रो हुन्थ्यो। त्यसले चाहिँ ऊर्जा मन्त्रालय त्यता जलस्रोत मन्त्रालय भन्थ्यो, त्यो बसेर ए 5 वर्षपछि तपाईँको लोड फोरकास्ट यति छ, 5 वर्ष यति मेगावाट तयार हुन्छ तपाईँको, यति गर्नु पऱ्यो, ल तपाईँलाई पैसा। फेरि एउटा कुरा फेरि निश्चित के हो भने उहाँहरूसँग नयाँ आयोजना बनाउन पैसा छैन, त्यसमा शङ्का छैन, उहाँले आवश्यक पैसा पनि उपलब्ध गराउनु पऱ्यो नि।
त्यही त काम गर्ने वातावरण दिनको लागि हस्तक्षेप भए चाहिँ त्यो सकारात्मक हुन्थ्यो।
एकातिर उहाँको राजस्वको लगभग आधा नोक्सान गर्ने, अनि आयोजना बनाउन पैसा कहाँबाट आउँछ, त्यो त अर्थ मन्त्रालयले दिनु पऱ्यो, तर अर्थ मन्त्रालयले सहयोग नगर्ने। अनि राज्यको हस्तक्षेप र सकारात्मक हस्तक्षेप के हुन्थ्यो भन्दाखेरि आयोजना निर्माणलाई आवश्यक पैसा जोगाड गरिदिने काम राज्यले गरे भए त्यो सकारात्मक हस्तक्षेप मानिन्थ्यो।
हुन्थ्यो। त्यही त हो। म तपाईँ कहाँ फेरि आउँछु। काफ्लेजी, सामान्य बजारको नियमको कुरो गर्दा कुनै सामान बजारमा अति बिक्री भइराखेको छ भने त्यो घाटा हुँदैन होइन त, त्यो नाफामै जान्छ तर प्राधिकरणको कुल सञ्चित घाटा करिब 35 अर्ब पुगेको रिपोर्ट आइराखेको छ।
एकदम
तपाईँले अस्ति भर्खर 31औँ वर्षमा प्रवेश गरेकोमा कार्यक्रम गर्नुभयो, सार्वजनिक गर्नुभयो होइन त, के भएको थियो?
हो।
बजारको नियमलाई उल्लङ्घन गरिराखेको छ प्राधिकरण।
कसरी उल्लङ्घन भयो? बजारको नियममा तपाईँले मूल्यको कुरा छोड्नुभयो नि त, माग र आपूर्ति बिचको क्वान्टमको कुरा एउटा भला। तपाईँले कहीँबाट 2 रुपियाँमा किनेर ल्याएर सामान तपाईँले 4 रुपियाँमा बेच्नु पऱ्यो भने तपाईँले जति बेचे पनि त्यो नाफा हुन्छ र? अहिले भएको यही होइन। उहाँले एउटा कुरा के भन्नुभयो भने हामी अहिले इम्पोर्टमै निर्भर छौँ, यसलाई जे जसरी व्याख्या गरे पनि यथार्थता हो, यो लामो समय रहनुहुन्न, त्यसका लागि हामी काम गर्दैछौँ। जहाँसम्म भारतमा हामीले विद्युत निर्यात गर्ने विषय छ, अबको 2 वर्षपछि त्यसले पनि मूर्त रूप पाउँछ। तामाकोशी अहिले भूकम्पको कारणले हाम्रा आयोजना केही पछाडि धकेलिए, त्यो पनि गफेको लागि मात्र गफ गरेको विषय होइन, यसले पनि मूर्त रूप पाउँछ। तर सुक्खायामका निम्ति हाम्रा सबै प्रायः कुलेखानी बाहेक सबै आयोजनाहरू प्रवाही नदीमा रहेका हुँदा अब सुक्खायाममा यसको उत्पादन 30 देखि 25% झरेर आउने हुँदा त्यो डिफिसिटलाई मेन्टेन गर्नका निम्ति हामी अरू विकल्पमा पनि खोजी गरिराखेका छौँ। वैकल्पिक ऊर्जाका निम्ति हामी करिब 90 मेगावाटको सोलर इन्स्टलेसनको प्रोसेसमा छौँ, तर भरपर्दो विकल्प त्यही नै भयो। तर त्यो लामो समयको लामो विकल्प मैले भनिराखेको छैन। त्यसका निम्ति अब हामीले स्टोरेज आयोजनामा जानुपर्छ, सरकारले कुरा गरिराखेको छ, अब कहिले सकिन्छ त्यो आफ्नो ठाउँमा छ। तर घाटा जाने मूल कुरा त के हो भने अहिले हामी विद्युत भारतबाट दुई किसिमले किनिरहेका छौँ। एउटा ट्रेडिङमा किन्छौँ 3 रुपियाँ 44 पैसाको आइसीमा, त्यसमा हामीलाई ठिकै छ। अर्को पावर एक्सचेन्जको रेटमा हामीले किनेको 5 रुपियाँ 50 पैसा जति गर्छ, करिब करिब 10 रुपियाँ 11 रुपियाँ तपाईँको भारू पर्छ। यहाँ आएर तपाईँले 3 रुपियाँ इन्डस्ट्रीलाई बेच्दाखेरि प्रत्येक युनिट एभरेजमा 3 रुपियाँ हामीलाई घाटा थियो र 6 अरब रुपियाँ त्यसको घाटा थियो हामीलाई। हामीले सरकारलाई भनेको थियो यो त ट्रान्सपरेन्ट हो, कि त हामीलाई भन्नुहोस्, हामी विद्युत आयात गर्दैनौँ, ठप्प गरिदिन्छौँ। लोड सेडिङ न्यूनीकरण गर्ने सरकारको योजना हो नि, सरकारको योजनालाई कार्यान्वयन गर्ने काम हाम्रो हो, हामी एउटा व्यापारिक संस्था पनि हौँ। प्रोडक्ट बेच्ने हो भनेर नाफामा जाने हो भने त आयल निगम जस्तो फ्लेक्सिबिलिटी दिनु पऱ्यो नि त, मूल्य आफूले निर्धारण गर्न पाउने। बल्ल बल्ल 19% मूल्य निर्धारण भयो, रत्न सर जस्ता साथीहरू फेरि कराउन थाल्नुभयो कहाँ गर्नुपर्छ भनेर। भनेपछि त्यो समस्या त छ नि। हामीले पनि गर्नुपर्ने काम छ, हामीले पनि चुहावट नियन्त्रणका लागि प्रयास गर्नुपर्ने, इफिसियन्सी इन्हान्समेन्ट गर्नुपर्ने कुरा छ। तर यो घाटा जाने कुरा म्यानेजमेन्ट पुवर भएर अथवा प्राधिकरणमा धेरै व्यथिति भएर मात्रै चाहिँ होइन, यो डाइरेक्ट खरिद र बिक्री बिचको मूल्यान्तर नै यो घाटाको मूल कारण हो।
अथवा विद्युत महसुल उठ्न नसकेर पनि होला केही हदसम्म होइन।
त्यो त एकाउन्टमा आउँछ, त्यो बक्यौदा बाँकी छ, त्यसको लागि हामी विभिन्न मेजर्समा, त्यसमा पनि सरकारकै बाँकी छ, सडक बत्तीकै 3 अरब बाँकी छ, सरकारी कार्यालयकै 45 करोड बाँकी छ।
स्थिति यो रहेछ। मलाई एउटा कुरा स्पष्ट भनिदिनुहोस् त, यही तरिकाबाट काम हुने हो भने अहिले जतिले बिजुली प्राप्त गरिराखेका छन् नि, हुन त यसको ग्राहकको सङ्ख्या बढ्ला, उपभोक्ताको सङ्ख्या बढ्ला होइन, यही स्थितिमा हुने हो भने कति वर्ष लाग्छ नेपाललाई लोड सेडिङ मुक्त बनाउन?
2 वर्षमा हुन्छ लोड सेडिङ मुक्त त हुन्छ, तर आन्तरिक उत्पादनबाट फेरि पनि हामी आत्मनिर्भर हुनका लागि चाहिँ केही समय लाग्छ।
परनिर्भर बढेर लोड सेडिङ मुक्त हुन्छ।
दुईवटा इस्यु भयो। तपाईँ ग्लोबलाइजेसनको यो ट्रेन्डमा तपाईँ कहाँबाट सामान ल्याउनुहुन्छ, खिम्तीको बिजुली किन्नुभन्दा त भारतबाटै इम्पोर्ट गरेको सस्तो छ नि त, ट्रेडिङ हिसाबले गर्ने हो भने त। हामीले यहाँ पनि त धेरै महँगो मूल्यमा पिपिए त गरेका छौँ नि, तर त्यसलाई हामी के हो भने ठिकै छ आन्तरिक उत्पादन हो भनेर बढाउने एउटा कुरा छ। मैले भनिहालेँ क्याटेगोरिकली लोड सेडिङ मुक्त हुन्छ नेपाल। अबको 2 वर्षभित्र यहाँ लोड सेडिङ समस्या हुँदैन, तर आत्मनिर्भर बन्न चाहिँ हामीलाई केही समय लाग्छ।
त्यो भने केही समय भने कति वर्ष जति टेन्टेटिभली भनिदिनुहोस् त।
अहिलेको अब सरकारले जतिसक्दो छिटो बुढी गण्डकी, नरसिंहघाट जस्ता आयोजना निर्माण सम्पन्न गर्छ त्यसमा निर्भर गर्छ। आरओआर प्रोजेक्टमा धेरै लगानी गरेर लोड सेडिङ, सुखायामको लोड सेडिङ घट्ने सम्भावना त छैन।
श्रेष्ठजी, तर अब राजनीतिक नेतृत्वबाट र अघिल्लो प्रधानमन्त्रीले एक वर्षमा लोड सेडिङको अन्त्य हुन्छ भनिदिनु भयो होइन, यस्ता गफहरू हुने गर्छन्। तर जुन ढङ्गबाट काम भइराखेको छ, यहाँ काफ्लेजीले भने जस्तो घरेलु उत्पादनबाटै छिटोभन्दा छिटो अथवा लोड सेडिङको अन्त्य गर्न त समय लाग्ने रहेछ।
अझ योभन्दा अझ संवेदनशील उहाँले जुन कुरा भन्नुभयो, अब राजनीतिक नेतृत्वले अब लोड सेडिङ घटाउन उहाँलाई आदेश कोट अनकोट दिनुभयो। के गर्ने भन्दा आयात गरेर, आयात गर्दाखेरि अझ उहाँले ट्रान्समिसन कस्ट आयात गर्नुभएको छ, ट्रान्समिसन कस्ट आयात अझ बढ्छ, त्यसले गर्दा उहाँलाई नोक्सान हुन्छ। अब यो दोहोरो चरित्र राज्यले के देखाइरहेछ त भन्दाखेरि एकातिर आयात गरेर भए पनि लोड सेडिङ घटा भन्ने, अर्कोतिर उहाँलाई ए नोक्सान किन बढाइस्, जस्तो तपाईँलाई अघि 35 अर्ब भन्नु भएको छ, 35 अर्ब होइन, अगाडि 27 अर्ब नोक्सान राइट अफ गरेको छ, त्यो जोड्दाखेरि कति हुन्छ, 62 अर्ब हुन्छ।
घटा भन्ने,
ओके, त्यसैले राज्यले के गर्नु पर्यो भने
यो त विद्युत प्राधिकरणले भनेको हो यो होइन, अस्ति लगभग।
होइन 27 अर्ब पहिले राइट अफ गरिसक्यो, त्यो हो त्यो राइट अफ गरेर त्यो 35 अर्ब त्यो थप्नुपर्छ।
सही हो, त्यो कुरा पनि भनेकै हो, पहिला भएको छ।
त्यसैले राज्यले के गर्नु पर्यो, यदि प्राधिकरणलाई आयात गरेर भए पनि लोड सेडिङ हटाउ घटाउ भन्ने हो भने त्यो जुन बढी लागत पर्छ नि, अहिले म सकारात्मक हस्तक्षेपको कुरा गर्छु, बढी लागत जुन पर्छ नि त्यो चाहिँ राज्यले सब्सिडाइज गरिदिनु पर्थ्यो। त्यो राज्यको कारणले गरे हो नि, उहाँको इनिसिएटिभको कारणले होइन नि।
अथवा उद्योग धन्दालाई हामी उताबाट महँगोमा किनेर सस्तोमा बेचिराखेको अवस्थामा उद्योग धन्दाहरूलाई छुट्टै खालको पनि व्यवस्था गर्न सक्छौँ होला मूल्यको होइन, त्यो गर्दा के हुन्छ?
होइन, प्राइसिङको त धेरैवटा मेथड छन्, धेरै तरिकाले गर्न सकिन्छ हगि। अब उद्योग धन्दाले अहिले कुरा गर्दा त उद्योग धन्दाहरूले जेनेरेटर चलाउँदाखेरि तपाईँलाई कुरा गरेर तपाईँलाई त 40-50 रुपियाँ पर्छ भने त्यो सट्टा तपाईँलाई 15 रुपियाँ तपाईँ खुसी साथ दिनुहुन्छ। अब यो साउजीहरूले पनि तपाईँको जेनेरेटर चलाएर 40-50 तिरिरहेको ठाउँमा उसलाई 20 चार्ज गर्नु खुसी साथ दिइरहन्छ, किनभने तपाईँ उसको प्राइसिङमा उसले जुन सामान बिक्री गर्छ त्यसको मूल्यमा उसले जेनेरेटर डिजल जेनेरेटरको बिजुलीको भाउ राखेको हुन्छ। त्यसले गर्दा उसलाई तपाईँको प्राधिकरणलाई 25 तिर्दाखेरि पनि उसलाई घाटा हुँदैन। त्यो सबै कुरालाई संवेदनशील भएर प्राइसिङ हुन पर्यो। त्यो जस्तै अहिले उहाँले सडक बिजुली कुरा गर्नुभयो, अब यो रमाइलो कुरा जोडो है। अब अहिले के अरे बकेत उठाउने भन्यो, सडक बिजुली उठाएको छैन उहाँको, यो गीत चाहिँ मेरो पाला पनि गाएको थियो, दीपक गेवालीले गाएको गीत यही नै हो।
ए
तर एकछिन तपाईँ विचार गर्नुहोस्, सडक बत्ती के को लागि बालिन्छ? जहाँ नागरिकको लागि, नागरिकको सुरक्षा शान्ति सुरक्षाको लागि। तर त्यसको महसुल त आउँदैन, त्यो महसुल प्राधिकरणले बेहोर्नु पर्ने महसुल हो र? राज्यको दायित्व जनताको शान्ति सुरक्षा हो भने सडकमा बत्ती बाले बापत राज्यले दिनु पर्यो अथवा नगरपालिकाले दिनु पर्यो।
सडक विभागले दिनु पर्ला अथवा कसले दिनु पर्ला, दिनु पर्यो।
होइन, सडक विभागमा एउटा खल्ती अर्को खल्तीको कुरा हो, जसले दियोस्, तर त्यो प्राधिकरणको थाप्लोमा प्राधिकरण तैँले यति करोड अरब नोक्सान गरोस् भन्ने अवस्था आउनु भएन नि। त्यो कुरा त राज्यले महसुस गर्नु पर्यो। के हो भने हस्तक्षेप, म सकारात्मक हस्तक्षेपको म पक्षमा छु, तर उहाँले चाहिँ अलिकति जस्टिफाई गर्नु खोज्नु हस्तक्षेपको
यसमा प्राधिकरणले के गर्नु पर्थ्यो, के गरेन, के गर्न सक्छ त्यसो हो भने?
होइन। प्राधिकरण बिचरा, अब हेर्नुहोस् मेरै टोलको कुरा गर्छु, मेरो टोलमा त्यहाँ लट्ठा बिजुलीको लट्ठा छ, टोलिया मान्छे बस्छ, यहाँनिर अँध्यारो भयो भन्छ, मिस्त्री बोलाउँछन्, ग्लुब हाल्छन्, बत्ती बाल्छन्।
बालिदिन्छ।
प्राधिकरण त्यहाँ नियन्त्रण छैन, प्राधिकरण हाई भन्न सक्दैन। अब मेरो टोलमा चाहिँ अलिकति हामी सेन्सिटिभ छौँ, हामीले त्यहाँ स्विच राखेका छौँ, उज्यालो हुन निभाउने, अँध्यारो मात्रै बाल्ने। अब राज्यले एउटा के गर्नु सक्थ्यो भन्दा टाइम सेन्सिटिभ स्विच राखिदिनु सक्थ्यो, तर त्योभन्दा पनि जरुरी के भने बिजुली जनताको शान्ति सुरक्षासँग सम्बन्धित चिज हुनाले, उज्यालो हुनाले त्यसको लागत चाहिँ राज्यले कुनै तरिकाले तिर्दिनु पर्यो। वास्तवमा दीपक गेवाली हामी हुँदाखेरि अर्थ मन्त्रालयले त्यति बेला तिरेको थियो सडक बत्तीको पैसा, त्यो गर्नु पर्यो। प्राधिकरणको थाप्ला त्यो राख्न भएन, त्यो पनि थाप्ला हाल्ने अनि तैँले नोक्सान गरिस् पनि भन्न मिलेन।
र काफ्लेजी, के छ त योजना यतिखेर प्राधिकरणको होइन? सामान्य सामान्य केही टेक्निकल समस्यादेखि लिएर ठुल्ठुला समस्याहरू छन् उसले भोगिराखेका होइन। प्राधिकरण चाहिँ अब यतिखेर बिजुली उत्पादन, बिक्री, प्रसारण सबै जिम्मेवारी लिएर बसिरहेको छ, ठ्याक्कै उसलाई छ भनौँ न समग्रमा।
एकदम उत्पादनतर्फ अब उत्पादन, आन्तरिक उत्पादन बढाउँदै लाने नीति, तर प्राधिकरण आफैले धेरै आयोजनामा हात नहाल्ने नीति लिएको छ।
अनि
केही आयोजनाहरू सिक प्रोजेक्टको रूपमा चाहिँ देखा परेका छन्। उहाँले अघि नाम लिनुभयो, कुलेखान तेस्रोको कुरा, चमेलिया कुरा, राहुघाटका कुरा, त्रिशुली 3का कुरा, यो चारवटा आयोजनाहरू जुन स्टेजमा पुगेका छन्, के के कमी कमजोरी भए त्यसमा डिटेलमा नजाउँ। भोलि कमी कमजोरी गर्ने मान्छे कानुनी कारबाहीको दायरामा आउनुपर्छ, आउला त्यो आफ्नो ठाउँमा छ, तर पुरा त गर्नु पऱ्यो नि। अब ती आयोजनालाई जतिसक्दो छिटो पुरा सम्पन्न गर्ने नयाँ आयोजनाका हकमा हामी सेलेक्टिभ आयोजना मात्रै उत्पादनतर्फ हात हाल्दैछौँ। दुधकोशी 300 मेगावाट, अप्पर अरुण, उत्तर गङ्गा र तमोर जस्ता आयोजना मात्रै अब हामी जेनेरेसनतर्फ जान्छौँ भने प्रसारण लाइन अहिले हाम्रो प्रमुख प्राथमिकतामा छ। प्रसारण लाइन भए त प्राइभेट सेक्टरबाट उत्पादन भएको बिजुली पनि किन्न सकिने रहेछ, भारतबाट आयात पनि गर्न सकिँदो रहेछ नि। प्रसारण लाइन त चाहियो। अहिले बोटल नेक पनि प्रसारण लाइन हो। प्रसारण लाइनको क्षेत्रमा चाहिँ ऐतिहासिक काम भएको छ। अहिले हामीले जुन प्रसारण लाइनहरू निर्माणको एउटा चाहिँ जग बसालेका छौँ, ठेक्काहरू एवार्ड गरेका छौँ, काम गरेर जाँदा नेपालको परिवेश त्यही हो। 2 महिना ढिलो होला, 6 महिना ढिलो होला, एकै वर्ष ढिलो होला, बन्नु त बन्छ त। 11 वर्षमा भए पनि खिम्ती ढल्केबर लाइन त हामीले बनायौँ त, बनायौँ नि। अब यो थानकोट चापा गाउँ पनि 14 वर्ष भएको छ, 15 वर्षमा बन्छ नि सुरु गरे। तर त्यो उदाहरण मैले दिन खोजेको होइन। त्यो त कस्तो भने एक्सेप्सनल घटनाहरू भए खिम्ती ढल्केबर थानकोट चापा गाउँ। तर अरू जुन प्रसारण लाइनहरू जुन ट्रङ्क लाइनको रूपमा काम गर्दैछन् तिनीहरू चाहिँ 3 वर्षभित्र हेर्नुहोस् नेपालमा प्रसारणको लाइनको कारणले पावर इभ्याकुएसन हुन्न भन्ने स्थिति रहँदैन। अहिले हामी इन्डिया मतलब नेपाल क्रस बोर्डर प्रसारण लाइनमा जाँदैछौँ। त्यस कारणले भविष्य चाहिँ मैले उज्जवल देखेको छु। यद्यपि लामो इतिहास यो रह्यो, लामो त्यति मिठो अनुभव हामीसँग रहेन, तर त्यसबाट सिक्दै उज्यालो भविष्यको कामना गर्ने बाहेक हामीसँग विकल्प पनि त केही छैन। त्यस कारणले सुतेर यहाँ कोही बसेको छैन। ठ्याक्क परिणाम देखिने हिसाबले आउने हिउँदमा चाहिँ त्यति लोड सेडिङ 5 देखि 6 घन्टामा, 6 देखि 7 घन्टामा लोड सेडिङ झार्ने योजना चाहिँ हामी कार्यान्वयन गर्छौँ।
ल श्रेष्ठजी, अघि पनि सोधेको थिएँ मैले, 83,000 मेगावाट जलविद्युतको हामीसँग क्षमता छ भनियो, भन्ने गरियो, सुन्नलाई कर्णप्रिय लाग्छ, तर त्यसको पनि राम्रो अध्ययन भएको छैन के अरे। अब सरकारले ऊर्जा सङ्कट घोषणा गरेर भए पनि केही गर्ने भन्थ्यो, त्यो भने के हो राम्रोसँग बुझिया पनि छैन आम जनताले पनि, गर्ने भने के हो त्यसमा, होइन के हो त?
हेर्नुहोस्, यो ऊर्जा सङ्कट पनि अब एउटा दुःखद कुरा दोहोऱ्याउ। आज बिहान दुर्घटना भयो, सबैले दुःख व्यक्त गरे। ऊर्जा सङ्कट घोषणा पहिले पनि भयो, अहिले पनि भयो। यो कर्मकाण्डीय बनिसकेको छ दुर्भाग्यवश। यसलाई ऊर्जा सङ्कट घोषणा गरेको सँगै त्यसलाई युद्ध स्तरमा कार्यान्वयन गर्नुतिर लाग्नु पर्यो। एउटा सिन्सियरिटी चाहियो नि, त्यो त छैन नि। जस्तै अब उहाँले तमोरको नाउँ लिनुभएको थियो, अब वास्तवमा म उहाँसँग कौतूहल, तमोर कति 700 कति मेगावाट हो जलाशययुक्त अघि, तर अब त्यो काबेली एले गर्दा त्यो नबन्ने अवस्था छ।
782।
अब काबेली ए बनाउन गइरहेछ, त्यो बन्यो त्यो बाधक हुन्छ।
त्यसमा छलफल जारी छ। सही।
अघि उहाँले खिम्तीको नाउँ लिनुभएको थियो, सायद म यहाँ भएकोले सम्झिरहेको हुनुभयो कि होइन, तर मैले खिम्तीको बारे के भनेको थिएँ, खिम्ती चाहिँ एनएको घाटाको एउटा कारक हो, तर खिम्ती नर्वेजियन निजी क्षेत्र होइन, नर्वेजियन सरकारको प्रोजेक्ट हो। मैले पब्लिकली धेरैचोटि भनेको छु। म त्यो बेला आज के अरे आजभन्दा 25 वर्ष अगाडि म त्यसमा संलग्न थिएँ। मैले के भनेको छु भने त्यो नर्वेजियन सरकारको संसारमा सबभन्दा धनाढ्य मुलुकै नर्वे हो। त्यो जस्तो मुलुकलाई नेपालबाट 2-4 करोड अथवा अर्बै होला डिभिडेन्ड लगेर केही हुनेवाला छैन। त्यसैले मैले के भनेको छु, खिम्ती प्रोजेक्ट चाहिँ जसरी नर्वेजियनहरूले पहिला तपाईँको तिनाउ, आँधी खोला, झिमरुक नेपाल सरकारले ह्यान्डओभर गरेको थियो, त्यसै गरी अब चाहिँ ढिलो नगरी खिम्ती प्रोजेक्ट नेपाल सरकारलाई प्राधिकरणलाई ह्यान्डओभर गर्ने बेला भयो। त्यसपछि उहाँको एउटा तात्विक नोक्सान चाहिँ उहाँको घट्छ। अब भोटेकोशी सन्दर्भमा त्यो भन्न अलिकति गाह्रो छ, किनभने यहाँको नेपाली साउजीहरूको त्यसमा परेको छ अहिले। त्यो पहिला पनि अमेरिकन प्राइभेट सेक्टरकै थियो, उसलाई चाहिँ भन्न सायद गाह्रो होला, तर सकिन्छ त्यो उसले पनि नाफा यथेष्ट गरिसकेका छ। तर खिम्तीमा चाहिँ ठाउँ छ, खिम्ती नर्वेजियन सरकारको हो, उसलाई यहाँबाट गएको लाभांश आथु पनि हुँदैन, त्यो ठुलो महासागरमा एक थोपो पानी सरह हो। त्यस कारण अहिले फेरि खिम्तीको बारेमा मैले धेरै अगाडि बोल्दै आएको, पहिला चाहिँ मैले उसको त्यो डलर लोनलाई रुपीमा कन्भर्ट गरे फाइदा हुन्छ भनेको थिएँ, रामसनजीलाई मन पऱ्यो, उहाँले पनि त्यही लेख लेख्नु, तर सरकारले आँट गरेन। यस्तो चाहिँ सकारात्मक हस्तक्षेप हुन्थ्यो कि अहिलेको अवस्थामा उनीहरूले तपाईँको अब झन्डै 15-16 वर्ष नाफा खाइसके, टन्न खाइसके। अब चाहिँ सरकारले लिएर उनीहरूलाई बरु न्यूनतम मुआब्जा दिएर प्राधिकरणको तपाईँको नोक्सान चाहिँ घटाउने एउटा उपाय हुन सक्थ्यो।
यसले त राजनीतिक नेतृत्वको तहबाटै अलिकता पहल गर्नुपर्ने आवश्यकता देखिन्छ यसमा चाहिँ, होइन?
होइन, अब मुकेश राज काफ्लेले नर्वेमा गएर भन्यो कसैले सुन्दैन।
त्यही त।
त्यहाँ त अब अहिले तपाईँको अर्थमन्त्री को हुन्छ, उप प्रधानमन्त्री छन् नि, उसले गएर भन्नु पऱ्यो। अहिले प्रकाश चन्द्र महत आउन छ परराष्ट्र मन्त्री, उसले गएर भन्नु पऱ्यो। फेरि त्यहाँ नमान्ने कुरा पनि छैन। नर्वे मान्छे यति धनी छन् कि उनीलाई चिन्ता छैन। यो त्यो प्रोजेक्ट टोटल लागत 10 अर्बको हो, उनीहरूले 10 अर्बमा तपाईँको नाफा 20 अर्ब लगिसके, अब उसलाई मुआब्जा तपाईँको 1-2 अर्ब दियो भने खुसी साथ दिन्छ, छोड्छ। स्थिति त त्यो हो नि। तर त्यो भन्ने खालको बुद्धि हुनु पऱ्यो, सोच हुनु पऱ्यो, आँट हुनु पऱ्यो।
हाम्रो नेपाली राजनीतिक कर्मीहरूको एउटा कमजोरी के थाहा छ? मुकेशजीलाई भेटेपछि ए मुकेश किन यसो गरेर भन्छन्, विदेशी गोरुछाला गाडी चाहिँ यसो गरेर लुक्छन्। समस्या त्यो हो।
ए ल हुन्छ काफ्लेजी, अब यतिखेर ऊर्जा सङ्कट ल्याउन खोज्या, घोषणा गर्न खोज्या चाहिँ जहाँ समस्या छन् होइन, हाइड्रो पावर बनाउनको लागि विभिन्न खालका समस्या आइराखेका छन्, जग्गा अधिग्रहणमा समस्या होला, त्यहाँको लोकलहरूले गर्ने स्थानीय विभिन्न खालका मल्टी डाइमेन्सनल खालका इन्ट्रेस्टहरू आउँदो रहेछन् नि त्यहाँ होइन, आफ्नो भेस्टेड इन्ट्रेस्टको लागि त्यसलाई छिटोभन्दा छिटो पेनिट्रेट गरेर अगाडि बढ्ने भनेर आउन खोज्या हो नि।
आउँछ।
यसले ऊर्जा सङ्कट घोषणा गर्ने भन्ने कुरो पहिला पनि थियो भन्ने कुरो आयो होइन, यसले अब कार्यान्वयन तहमा जलविद्युत क्षेत्रमा काम गर्न सहज वातावरण बनाउनको लागि ल्याउन खोज्या त होला नि होइन।
ऊर्जा सङ्कट भनेर फेरि सङ्कटकालले कानुन रूपमा घोषणा भएको अवस्था चाहिँ होइन। अहिले आएको चाहिँ के हो भने एउटा डकुमेन्ट ऊर्जा सङ्कट निवारण अवधारणा र ऊर्जा विकास दशक भन्ने एउटा डकुमेन्ट मन्त्री परिषदबाट पास भएको छ। कुनै यहाँ कानुनी रूपमा यहाँ सङ्कटकाल घोषणा गरेको अवस्था पनि होइन। तर एउटा फरक के छ भने विगतको भन्दा यो पटकको सबै अवधारणाहरू चाहिँ फन्डेड छ, बजेट सहितको कार्यक्रमको व्यवस्था गरिएको छ। र अहिले अब यसमा संस्थागत सुधारका कुराहरू पनि छन्, जस्तै विधेयक निर्माण गर्ने चरणमा अहिले चाहिँ हामी गएका छौँ। र मुख्यतः चाहिँ के हो भने आउने हिउँदमा लोड सेडिङ र मुख्यतः काठमाडौँ उपत्यका र मध्य क्षेत्रमा ऊर्जा सङ्कटलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरामा यो केन्द्रित छ। अहिले पैसाको अभाव छैन, हामीले त्यही अनुसार कार्यान्वयन तहमा पनि चाहिँ यसलाई लगिराखेका छौँ। त्यस कारणले ऊर्जा सङ्कटकाल भनेर उहाँले भन्ने कुरा पनि सही हो। यहाँ धेरै पटक हामीले सुन्यौँ, तर नेपालमा नीति नियमको खासै समस्या चाहिँ होइन, कार्यान्वयन तहमा यसको समस्या चाहिँ हो।
हो,
कार्यान्वयन तहमा हामीले गर्ने हो भने, सबैले will power राख्ने हो भने यहाँ काम गर्न र परिणाम देखाउने केही छैन। तर नेपालमा के रहिदियो भने मलाई मेरो काम बाहेक सबै कुरा थाहा हुने, मेरो कामको लागि चाहिँ अरूले घचघच्याइदिनु पर्ने, थाहा नहुने, बाँकी सबै कुरामा भाषण गर्न म योग्य हुने।
थाहा नहुने होइन,
त्यस कारणले काम बढी भाषण कम गर्ने बानी बसालेर आफ्नो मात्र जिम्मेवारी बुझिदिने हो भने त यहाँ यो देश त चाहिँ मजाले बन्छ।
बन्थ्यो होइन छिटै।
सुनिजी, म त काम गर्ने ठाउँमा परिनँ, भाषण दिने ठाउँमा छु। तर उहाँले भने म अर्को पाटो भन्छु कि जस्तै पहिलाको ऊर्जा सङ्कटकाल जुन घोषणा गरियो त्यो पनि लद्दु नै छैन, यसमा इम्प्रुभमेन्ट गर्ने ठाउँ प्रशस्त थियो। तर हाम्रो नेपालमा चाहिँ बाँदरे नीति भन्छु कि म, एउटालाई आएर बिरुवा रोप्छ, अर्कोलाई आएर त्यो उखेलेर कति जरा पलाएछ हेर्छ, फेरि गाड्छ। अब तपाईँलाई बताउनुहोस् त्यो बिरुवा कहाँ पुग्छ, त्यो बेर्नाको हबियो के हो, त्यो हो के? हरेकपल्ट नयाँ मान्छे नयाँ कुरा ल्याउनु पर्ने। अनि यसपछि अर्को आउनेले, अब म जनार्दन शर्माजीलाई अन्यथा भन्न चाहन्न, तर उहाँभन्दा अघिल्लो पटकमा ऊर्जा सङ्कटको आएको छ, तर जनार्दनजी कतिपय कुरामा असहमति होला, उहाँले फेरि अर्को निकाल्न चाहनुहुन्छ होला। त्यसले गर्दाखेरि बाँदरे नीति चाहिँ
एउटै पार्टीलाई परेको छ क्यारे लगातार, त्यस कारणले धेरै विमति नहोला कि होइन
तर पनि दुईजनामा आकाश पाताल फरक छ है, तपाईँ याद गर्नुहोस्।
है। मैले यो ऊर्जा सङ्कटमा अलिकति केन्द्रित हुँदा चाहिँ हेर्नुहोस् न, ऊर्जा सङ्कट भनेको स्थानीय स्तरमा जहाँ बन्दैछ होइन, हाइड्रो पावर जहाँ बन्दैछ त्यहाँ आएका समस्या समाधान गर्नको लागिदेखि जहाँ जहाँ समस्या छ त्यसलाई डिल गर्नको लागि बनायो होला। तर राजनीतिको कुरा गर्ने तल्लो लेभलमा त्यहाँ लोकल कार्यकर्ताले उनीहरूले नै हिम्मत गर्ने हो, त्यहाँ आएर रोक्ने छेक्ने अथवा अलिकति इन्टरप्ट गर्ने होइन। यी राजनीतिक दलका कार्यकर्ताहरूलाई माथिदेखि नै त्यो खालको निर्देशन हुने हो भने त एउटा सामान्य मान्छेले त तल आएर चाहिँ विभिन्न मुआब्जा माग्दै अथवा विभिन्न समस्या सिर्जना गर्न सक्दैन। त्यहाँ राजनीतिको काहीँ न काहीँ लिङ्क अप त हुँदो रहेछ नि होइन।
लिङ्क अप होइन, यो अलिकति धरातल यथार्थ पनि के हो भने जुन राजनीतिक कार्यकर्ताहरू छन् उनीहरू बेरोजगार छन्। अब रोजगार त यस्तै गरेर निकाल्न पर्यो,
बेरोजगार भयो भन्दैमा अनि नराम्रा काम गर्नुपर्छ भन्ने त छैन नि त।
छैन नि त।
अनि
तर तपाईँको आय आर्जन त हुनु पर्यो। अनि प्राधिकरणलाई यसो खोजे, दुखिया ठाउँमा खोजेपछि अलिअलि झर्छ कि, उहाँको ठेकेदारलाई समाएर हल्लाएपछि अलिअलि झर्छ कि, लड्डु लडेर झिली झराउने कि। तपाईँको समस्याको जडै राजनीतिक कार्यकर्ताको हो नि। राजनीतिक कार्यकर्तालाई नेतृत्वले यदि नियन्त्रण गरे भए, ठाउँमा राखे भए त समस्या हुन्न नि।
प्राधिकरणले खुसी पार्न चाहन्छ फेरि राजनीतिक नेतृत्वलाई होइन, जनताको करबाट उठेको पैसा अब प्राधिकरणले गाडी पनि ठुल्ठुलै नेताहरूलाई बेला बेलामा प्रोभाइड गर्छ भन्ने कुरो आइराखेको छ।
यो त फेरि विशेष साइकल छ नि। गरेको थियो, अहिले चाहिँ छैन क्यारे।
काफ्लेजीले
त्यो इतिहास थियो, अहिले छैन, ढोकाउनुहोस्, अब पनि हुँदैन, रोकियो रोकियो।
अब हुनेवाला छ कि छैन? रोकियो त्यो खालको प्रवृत्ति त्यसो हो भने। तैपनि दुरुपयोग चाहिँ धेरै नै भएको छ प्राधिकरणका सम्पत्ति, जनताको सम्पत्ति नेताले भन्छन् नि होइन।
त्यस्तो छ भने सूचना पाऊँ, तर अब हाम्रो सूचनामा त त्यो कुराहरू छैन। गाडीको विषय त हामीले रोकेका छौँ। अब मन्त्रालयसँग समन्वय कुरा, अब मन्त्रालयमा कहिलेकाहीँ कसैले चढ्ने कुरालाई अन्यथा भन्नु भएन, मन्त्रालय हाम्रै परिवार हो। तर बाहिर जाने कुरा त धेरै ठुलो दबावका बावजुद पनि हामीले त्यो चिजहरूलाई चाहिँ कन्ट्रोल गरेका छौँ।
यसमा म एउटा थपौँ है, अब गोकर्ण विष्टजी पनि त्यहाँ मन्त्री हुनुभयो। एक दिन के कारणले हो त्यो चिलिमेको अफिसमा उहाँको जम्का भेट भयो, अनि पोर्चमा गाडी पार्क, मैले गाडी पार्केँ, उहाँ पार्केँ, ओहो कुदेर म कहाँ आउनुभयो, ए मैले त प्राधिकरण गाडी छोडेँ नि भन्नुभयो। मैले खिस्सा हाँसेर कुन ठुलो काम गर्नु, तपाईँ दुईवटा गाडी एकचोटि हाँक्न सक्नुहुन्न थियो भनिदिएको थिएँ। यो रोग अहिले पनि छ के, मन्त्रालय बाहिर छैन होला, तर ऊर्जा मन्त्रालयमा उहाँले भन्न चाहनुहुन्न होला, ऊर्जा मन्त्रालयमा गाडी तानेर लगाएको चाहिँ हुनसक्छ। अब गाडी नम्बरसहित भन्नु त म खोजेर ल्याएर भन्न सक्छु है। त्यो अवस्था चाहिँ अब त्यो चाहिँ फेरि उही यो राजनीतिक हस्तक्षेपको कारण उहाँले चाहिँ नै भन्न नसक्ने अवस्थाले गर्दाखेरि समस्या त्यो हो।
ल काफ्लेजी, अब यो साझा समस्या हो मुलुकको होइन, प्राधिकरणलाई मात्रै आलोचना गरेर अथवा कुनै ऊर्जा मन्त्रालयलाई मात्रै आलोचना गरेर समस्याको समाधान खोज्ने भन्दा पनि सबै मिलेर कसले कहाँनिर चाहिँ समस्या सिर्जना गर्यो, ओपन हार्टले के खुल्ला हृदयले छलफल गरेर अगाडि बढ्नै पर्ने विषय हो यो होइन।
सही, एकदम।
अलिकता खुलेरै भनिदिनु त त्यसो भए त समस्या कहाँनिर छ र समाधानको उपाय के हो?
अब समस्या मैले भनिहालेँ नि, अब समस्या चाहिँ कार्यान्वयन पक्षमा छ।
म अलिक सहज बनाइदिउँ तपाईँलाई। हजुर,
समस्या कार्यान्वयन पक्षमा हो। अहिले तपाईँलाई
राजनीतिक नेतृत्वमा समस्या छ, तपाईँले नाइ भने पनि त्यो देखिन्छ।
अलिकति केही जिम्मेवार त छ नि, राजनीतिक नेतृत्व कसरी उम्किन सक्छ र?
त्यही त, जिम्मेवारी उसकै हो नि।
सक्दैन नि। यहाँले भने जस्तो छिनछिन राजनीतिक समग्र व्यक्ति विशेषमा नजाउँ न, समग्र राजनीतिक प्रणालीमा समस्या छैन। छिनछिनमा सरकार परिवर्तन हुने, अघि रत्न सरले भने जस्तो हरेक मन्त्रीको आफ्नो इच्छा चाहना हुन्छ, राजनीतिक नेतृत्वले आफ्नो कुरा लागू गर्ने कुरा स्वाभाविक हो, अन्यथा भन्न पनि मिलेन। त्यसै अनुसार ब्युरोक्रेसी चल्न पर्ने, समग्र नीति निर्माण गर्ने त राजनीति नै हो नि, त्यसलाई नकारेर जान सकिँदैन नि।
एक नम्बर राजनीति, दुई नम्बर प्राधिकरणमै समस्या छ, ग्राहकलाई मिटर बक्स दिन सक्दैन ऊ होइन।
डेफिनेटली होला, डेफिनेटली होला, म्यानेजमेन्टको समस्या होला, तर त्यो समस्या कति ठुलो भन्ने कुरा महत्त्वपूर्ण रह्यो
त्यो त होइन, ग्राहकलाई मिटर बक्स समेत दिन सक्दैन कतिपय सम्बन्धमा।
छ। त्यो समस्या देखिया छ, अब त्यो समाधान उन्मुख छ।
बिजुली बेचिया छ तर त्यो केबाट मापन गरेर पैसा लिने त भन्ने कुरो छैन।
त्यो समस्या छ, कतिपय समस्या छ, तर हामी त्यसलाई समाधान उन्मुख छौँ। अहिले 5 लाख मिटर हामीले टेन्डर आह्वान गरेर आउने क्रममा रहेको छ। अब त्यो समस्या रहँदैन। बिचमा रह्यो नि, बिचमा तितो यथार्थ हाम्रा कतिपय साथीहरू ट्रान्सफर्मरका काण्डका नाममा धेरै साथीहरू त्यहाँ चाहिँ अहिले चाहिँ अभियोग खेपिराख्नु भएको छ।
त्यही त, के काण्ड।
यद्यपि त्यो विषय अदालत विचाराधीन छ, भोलि जे होला। त्यसले गर्दा एउटा काम गर्ने त्रासको वातावरण रह्यो नै।
त्रासको वातावरण छ।
रहँदाखेरि बिचमा एउटा ठुलो भ्याकुम पनि क्रिएट भयो। 2 वर्ष त यहाँ ट्रान्सफर्मर मिटरको खरिद नै बन्द भयो। त्यो ग्यापलाई अहिले हामी पूर्ति गर्दैछौँ र अब ट्रान्सफर्मरको पनि अब समस्या रहँदैन र मिटरको पनि अब समस्या रहँदैन।
ल श्रेष्ठजी, के त समस्याको चुरुवाई अनि कुरा गरेका थियौँ हामीले होइन, अब त समस्या समाधान उन्मुख हुनु पर्यो कि।
म त फेरि उही उहाँ पूर्ण सहमत नभएको कुरामै जान्छु।
जस्तै
प्राधिकरण एउटा स्वायत्त संस्था हो, उसलाई स्वायत्तपूर्वक काम गरेर दिनु पर्यो र हस्तक्षेप गर्ने हो भने सकारात्मक हस्तक्षेप गर्नु पर्यो, बजेट दिनु पर्यो र तपाईँको चाहिँ आर्थिक कुरामा बजेट निर्माणको लागि बजेट एउटा ट्रान्समिसन लाइन निर्माणको लागि बजेट, आयोजना निर्माणको लागि बजेटको अलावा प्राधिकरणलाई या त उसको कस्टको आधारमा प्राइस निर्धारणको अधिकार दिनु पर्यो, होइन भने राज्यले यदि यति मूल्यमा नबढाऊ भन्छ
भने सब्सिडी दिनु पर्यो भन्ने तपाईँको तर्क।
दिनु पर्यो, कुरै छैन। अब उहाँलाई खै मलाई चाहिँ याद छ विद्युत प्राधिकरण ऐनको दफा 41 हो, त्यहाँ चाहिँ यो मुनाफामूलक संस्था हो भनेर लेख्ने, तर काम चाहिँ घाटामूलक गराउने, बाध्य पार गर्न बाध्य पार्ने तपाईँको संस्था अगाडि बढ्छ भन्ने
महँगोमा किनेर सस्तोमा बेच भन्ने होइन, मिलेन नीति यो सरकार।
कुरै मिलेन नि। त्यो त अब फेरि भन्नुहोस्, अब जस्तै खिम्तीकै कुरा, अब अघि उहाँले म खिम्तीमा पहिला साक्षी बस्या भने सम्झिनु भयो होला, आजभन्दा 18 वर्ष अगाडि त्यो खिम्तीको मैले भनिराखेको छु, उहाँको लेभलबाट हुँदैन। उहाँ त अब के गर्नु पर्यो, प्रधानमन्त्री जानु पर्यो, अर्थमन्त्री जानु पर्यो, परराष्ट्र मन्त्री जानु, ऊर्जा मन्त्री, यी चारजना मन्त्रीले, प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्रीले गएर नर्वेजियन प्रधानमन्त्रीलाई भन्ने हो भने आज भोलि हुन्छ, एउटा ठुलो घाटाको त्यहाँ पूर्ति
किन नगरे त यहाँ एक वर्षमा यति गर्छौँ, दुई वर्षमा उति गर्छौँ भन्न सक्ने राजनीतिक नेतृत्व त्यो नगरे चाहिँ किन होला?
भन्न जस्तो काम गर्न सजिलो हुन्छ र फेरि भन्न पनि तपाईँको अघिल्तिर आएर गर्जने र विदेशी कहाँ गएर मुसो बन्नेमा फरक हुन्छ नि। समस्या त त्यही हो नि।
गाह्रो रहेछ काम।
हाम्रो नेतृत्वमा विदेशी कहाँ गएर यसरी अडेर you're wrong भन्ने क्षमता भएको मान्छे त तपाईँ भेटाउनुहुन्न। म च्यालेन्ज गर्छु, मैले देखाएको छु, म धेरैवटा मिटिङमा उनीहरूसँग बसेको छु। म बरु तपाईँ त what have you said is not correct भन्ने गरेर उनीहरू चाहिँ यस सर यस सर भनेर बस्छन्। समस्या त्यो हो। अनि मुकेशजीलाई दोष दिएर हुन्छ
तपाईँहरू जस्तो यसमा जानकार व्यक्तिको पनि योगदानको जरुरी रहेछ नि त।
होइन? अब म जस्तो म त हेर्नुहोस् स्थायी प्रतिपक्ष, मेरो धर्म। म चाहिँ उहाँले गल्ती गरेको म बोलिहाल्छु, उहाँले राम्रो गरेर म बोल्दिनँ। म उहाँको भजन गाउनु बसेको होइन। म कहिले काहीँ ओहो धेरै राम्रो, ओहो राम्रो गरेछ मुकेश काफ्लेले भन्छु, गल्ती गरेर म बोलिहाल्छु, चुप लागेर बस्दिनँ। म स्थायी प्रतिपक्ष, मलाई मतलब छैन मुकेश बसोस्, के अरे रामप्रकाश बसोस्, हिजो को बस्यो जनकलाल बसोस्, म त त्यसैले मेरो धर्म नै मैले चाहिँ यदि गल्ती भयो, गलत बाटोमा गएको छ भने सचेत रहनु चाहिँ मेरो धर्म, मैले गरिरहेको छु।
अब यो राष्ट्रिय गौरवको योजना आयोजनाहरू भन्यो, त्यसमा पनि दलीय राजनीतिको प्रवेशको कारणले गर्दाखेरि अब यहाँ त कुनै पनि हाइड्रो पावर चाहिँ आफू राष्ट्रवादी बन्ने अथवा अर्कालाई राष्ट्रघाती देखाउनको लागि पनि त्यो सब्जेक्ट म्याटर हुने गरेको छ बेला बेलामा होइन। कसले कसलाई दिन लाग्यो ठेक्का, त्यसले चाहिँ के हुन्छ भन्ने कोणबाट ठुलो बहस हुने गर्छ। त्यो कतिमा यथार्थपरक छ, छोटोमा भनिदिनु पऱ्यो।
हेर्नुहोस्, अहिले अब तपाईँले कुन चाहिँ इङ्गित गरे मलाई थाहा छैन। अब बुढी गण्डकीमा सिजिजिसीलाई दिन लागेको छ भन्ने आएको छ, त्यो चाहिँ सरासर गलत हो। किनभने अब मैले देखेको उसको इतिहास, चिलिमेमा उसले एबन्डन गरे हो, इतिहास तपाईँलाई याद छ होला। चिलिमे तपाईँको 1.5 अर्बमा बन्ने प्रोजेक्ट हो, उसले एबन्डन गरे हुनाले पुरा पुनः ठेकापट्टा गर्नु पर्या हुनाले महँगो पर्न गयो। अब उसैलाई फेरि दिने, त्यो उसलाई त उति बेला ब्ल्याकलिस्ट गर्नुपर्ने, अहिले अन्त पनि उसले कारण ढिलासुस्ती भइरहेछ, त्यो गलत हो। अब तपाईँले त्यस्तै अब राष्ट्रघातीसँग सायद मलाई देखेर सम्झिन, माथिल्लो कर्णलाई सम्झिनु भयो भने त्यसो त सोरेर राष्ट्रघाती भन्छ, किनभने त्यसको एक थोपा बिजुली पनि नेपाल आउँदै छैन। 12% निःशुल्क आउँछ भनेको छ नेपाललाई, त्यो बिजुली नेपाल आउँदैन, त्यो निकासी हुन्छ।
मैले एउटा कुनै एउटा पर्टिकुलर कुरा गरेँ होइन, यस्ता विषयहरू चाहिँ राजनीतिमा कहिलेकाहीँ विवादका विषय बनेका छन् होइन।
म राजनीतिज्ञ होइन, त्यस कारण मलाई दोष नदिनुहोस्। म चाहिँ स्थायी प्रतिपक्ष, गल्ती गरेको चाहिँ म बोल्छु।
ल काफ्लेजी, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। भनेपछि प्राधिकरणले अहिले जे जति जिम्मेवारी पाइराखेको छ त्यो अनुसार काम गर्न पाइराखेको छ र यो अनुसार बढ्ने हो भने 2-3 वर्षमा अब
हुन्छ, 3 वर्षमा पुर्याउनु न। पहिला आजभन्दा 9 महिना अगाडि भनेको सरकारले भनेको के हो भने आउने वर्ष आधारभूत रूपमा लोड सेडिङ अन्त गर्ने, आधारभूत रूपमा लोड सेडिङ अन्त गर्ने, 2 वर्षभित्र पुरा अन्त गर्ने। र 3 वर्ष त हाम्रो चाहिँ पूर्व प्रधानमन्त्रीले निर्यातै गर्ने कुरा गर्नुभएको थियो, त्यो कुरो हुन सम्भव छ। तामाकोशी आइसकेपछि हामी तामाकोशी रसुवागढी जस्ता आयोजनाहरू हाम्रो प्रणालीमा जोडिसकेपछि बर्खायाममा केही क्वान्टम भए पनि हामी भारततर्फ चाहिँ निर्यात गर्न सक्छौँ। फेरि यति भन्नु त लोड सेडिङ सम्बोधन हुन्छ 2 वर्षमा, तर आन्तरिक उत्पादनबाट चाहिँ अहिले सम्भव छैन।
नेताजीहरू त सेटेलाइटबाट बिजुली बेच्छौँ पनि भन्न भ्याउँछन् होइन।
अब अरू के के भन्नुभयो त उहाँले जवाब दिने कुरो भयो, तर मेरो सेक्टरको जवाब चाहिँ
अब
सुशीलजी, म चाहिँ त्यो भन्ने नेताको डिफेन्ड त गरे होइन, तर प्रविधि चाहिँ नआएको होइन।
मैले दिएँ।
उहाँ इन्जिनियर म होइन, तर मैले इन्जिनियरिङ इन्स्टिट्युटको विद्यार्थी म नजिक बस्छु।
सेटेलाइटबाट सकिन्छ।
जस्तो तपाईँको रिमोट कन्ट्रोल छ नि, त्यो पनि बिजुली प्रवाह भएकै हो नि, इलेक्ट्रोम्याग्नेटिक रे प्रवाहित भएकै हो।
म काफ्लेजीलाई सोध्छु इन्जिनियर साहबलाई यहाँ होइन,
तर ठुलो क्वान्टममा बिजुली चाहिँ जान सक्दैन, त्यो भिन्नै कुरा हो।
यस्ता के हो यो सम्भव छ अहिले सकिन्छ।
आउला भविष्यमा, तर अहिले नै व्यवहारमा आइसकेको छैन। अनि रिसर्चका कुराहरू होला उहाँले भन्नुभएको, त्यतातिर म जान चाहिनँ होइन। अब वेब मार्फत अहिलेसम्म प्रसारण गरेको त हामीले सुनेको छैनौँ। बिजुली चाहिँ ट्रान्समिसन लाइनै चाहिन्छ, मेबी हुन सक्ला।
होइन, आइओएमको विद्यार्थी सानोमा बत्ती बाल्यो
अब आजको दुनियाँमा फेरि असम्भव भन्ने कुरा के रह्यो होला र? त्यो
ल अन्त्यमा म एक एक शब्दमा आएँ श्रेष्ठजी, त्यसो भए यतिखेरको चुरो कारण राजनीतिक नेतृत्व यसमा संवेदनशील भएन नेपाली जनताको दुःखप्रति, नेपालको सम्भावनालाई सक्दो हदसम्म सदुपयोग गर्ने भन्नेतिर गएन ध्यान भनेर बुझ्यो भने त्यो गलत हुन्छ
होइन। सुशीलजी, संवेदनशीलको परिभाषा के हो?
होइन। यत्रो लामो लोड सेडिङ भइराखेको छ होइन, ठुला गफ मात्रै गर्ने यो विषयमा
ठिक छ, ठिक छ, म आउँछु। हेर्नुहोस्, समस्याको जड नै पहिला यस्तो खालको देशको समस्या समाधान कसरी हुन्छ भन्ने सोच आउनु पर्यो। त्यो सोच आफूले गर्नु सक्दैन भने सोच र आफ्नो दिमाग बत्ती बल्दैन अरूबाट ल्याएर बत्ती बाल्नु पर्यो, अनि योजना बनाउनु पर्यो।
दिमागमा पहिला बत्ती बल्न पर्यो अनि जनता घरमा बत्ती बल्छ।
र अन्तिममा सबभन्दा प्रमुख कुरा, काम गर्ने मान्छेलाई फ्री छोड्नु पर्यो, गल्ती गर्छ समाउनु पर्यो।
काम गर्न दिनु पर्यो।
तर काम गराए बेला चाहिँ घचघचाएर काम गर्न नदिने, अनि बरु गल्ती गराए बेला मेरो भाग खै भन्ने, त्यो चाहिँ भएन।
ल काफ्लेजी, अब सिधै भन्नुपर्दा अवस्था त्यो छ अहिले यहाँ रत्न संसारजीले भने जस्तो त्यो सब
रत्न सरले भने जस्तो अब राजनीतिक नेतृत्वले यसको जिम्मेवारी नलिकन पन्छिन चाहिँ मिल्दैन। त्यसको अर्थ सम्पूर्ण दोष अब राजनीतिज्ञले मात्रै देश बिगारे भन्ने शैलीमा पनि हामीले भन्न मिल्दैन, दोषारोपण गर्न मिल्दैन, मिल्नु पर्यो नि।
प्राधिकरणले लिनु पर्यो होइन अलिअलि त।
त्यहाँ पनि वर्षौँदेखि, त्यहाँ पनि 30औँ वर्षदेखि प्राधिकरणमा काम गर्नुभएका साथीहरू नेतृत्वको उच्च तहमा हुनुहुन्छ, उहाँहरू कुनै जिम्मेवारी छैन र?
उहाँको ठाउँमा त्यही भन्नै पर्यो।
9 महिना बन्ने मन्त्रीले, 10 महिना 1 वर्ष बन्ने मन्त्रीले सबै कुरा बिगार पनि ब्लेम गर्न पाइन्छ र? होला मिस्टेक, तर जिम्मे त लिनु पऱ्यो नि, हामीले महसुस गर्नु पऱ्यो। दोस्रो कुरा उहाँले भनेको कुरा म सहमत छु, काम गर्ने वातावरण चाहिँ दिनपर्छ। काम गर्ने सकारात्मक वातावरण दियो भने धेरै कुरा चाहिँ त्यसैबाट पनि सकारात्मक परिणाम आउने मेरो अनुभवले पनि देखाउँछ।
हुन्छ ल, अब विश्वकै दोस्रो धनी मुलुक भन्छौँ जलस्रोतमा हामी, होइन भन्छौँ,
बाहिर दोस्रो चाहिँ होइन, यो भ्रममा नपर्नुहोस्, कसैले भनेको छैन। ब्राजिलले पहिलो भनेकै छैन,
हामी भन्छौँ नि, होइन?
त्यो गलत हो नि।
ल जे भयो नि हामीसँग थुप्रै नदी नाला छन् जहाँ
जलस्रोतमा हामी धनी छौँ यसरी भनौँ,
6000 नदी नाला छ,
धनी छौँ, दोस्रो तेस्रो पहिलो जे भयो ल पहिल्यै हौँ, त्यो शुभेच्छासहित,
ऱ्याङ्किङ नगरौँ।
पहिलो चरण होइन।
होइन? त्यसको सक्दो सदुपयोग हुने किसिमबाट सबैले त्यतातिर ध्यान दिएर त्यो हुनको लागि योगदान पुर्याउनुपर्छ। तपाईँहरू जस्तो जिम्मेवार व्यक्तित्वले पनि त्यो गर्नुहोस्, हाम्रो शुभेच्छा। हाम्रो समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद, नमस्ते।
हुन्छ दर्शकवृन्द, आज हामीले छलफल गर्यौँ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मुकेश राज काफ्ले र जलस्रोतका सम्बन्धका जानकार रत्न संसार श्रेष्ठसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।
Sponsored by Jagadamba Premium Chakki Atta. Real Wi-Fi Quick Tom Yum.
Feeling hot, hot, hot.
Cable Zoom, नेपालकै सबैभन्दा fastest internet.
Ashok Leyland, तपाईको प्रगति हाम्रो चाहना।